तपाईँको नाम बर्षा रहेछ, छोराको नाम चाहिँ हर्ष रहेछ है भनेर चाहिँ आएको थियो मलाई होइन। कस्तो भन्दा बिजोग हुन्छ, हेर्नुहोस्, बर्षा र संजोगको बिजोग हुन्छ।
बिजोग।
अनि एक दिन चाहिँ 100 रुपियाँ पाएको थिएँ, म क्लास 2 मा पढ्थेँ। अनि फुत्रुकेमा हालेको जस्तो गरेर मैले आफ्नो खल्तीमा हालेँ होइन। नेक्स्ट डे मैले एकदमै पिटा खाएको थिएँ, एकदम नराम्रोसँग पिटा खाएको थिएँ 100 रुपियाँ चोर्यो भनेर। त्यो चाहिँ अझ पनि याद हुन्छ मलाई।
दिनमा घाम भए रातमा जुन, जति हाँसु जति नाचु, दुई दिनको पाउन हो, दुई दिनको पाउन।
यत्रो दादाहरूलाई दिदीहरूलाई देखेर डर लागेको छ कि छैन अहिले? हो छैन?
तपाईँहरूलाई मेरो काम कस्तो लाग्यो भनेर सोध न।
तपाईँलाई मेरो नाम कस्तो लाग्यो?
दामी लाग्यो मलाई त।
Upcoming star.
Upcoming star. के अरे बर्षा मामुहरूले के भन्नुभयो हर्षको एक्टिङ हेरेर?
राम्रो भन्नु।
राम्रो भन्नुभयो? के भन्नुभयो? चक्लेटहरू दिनुभयो कि भएन? तिमीले बबाल गर्यौ, राम्रो गर्यौ भनेर फिल्मको टिमबाट यता एकता दिजूले?
मैले के के ल्याइदिएँ भन त?
हजुरले मलाई कपडा किनिदिनु भयो, अनि त्यसपछि
अनि अरू बिर्स्यो।
बिर्स्यो।
ब्याग किनिदिनु भयो, ब्याग दिनुभयो। त्यसपछि मलाई भ्यानमा तर फ्रुटी पनि किनिदिनु भयो।
फ्रुटी किनिदिनु भयो अरे। अनि बर्षा मामुले चाहिँ के किनिदिनु भयो?
केही न केही पर्छ।
बर्षा मामु झन् कति धेरै धनी हुनुहुन्छ। केही किनिदिनु भएन?
चक्लेट किनिदिनु भयो।
चक्लेट किनिदिनु भयो। के माग्न मन छ बर्षा मामुलाई आज माग त?
केही भन्नु।
केही माग्न मन छैन? कस्तो ज्ञानी छोरा हो।
अनि खगेन्द्र बाबाले के किनिदिनु भयो अरे तिमीलाई? के दिनुभएको अरे?
मलाई तिनवटा केक दिनु।
तिनवटा केक? बर्षा मामु के दिन मन छ त छोरा हर्षलाई?
छोरालाई के चाहिन्छ र? छोरालाई केही चाहिँदैन। मेरो छोरा सब मेरो सबै उसैको त हो।
सबै सम्पत्ति हर्षकै हो।
मेरो छोराको।
ओके, ए कतिजना चाहिँ हुन्छ नि दर्शकहरू पनि झुकिराख्नु भएको रहेछ क्या भिडियोहरू यसो हाल्दाखेरि होइन, बर्षाको छोरा भन्दाखेरि छोरा पनि पाइसकेको रहेछ बर्षाले, सबै चकित भइराख्नु भएको थियो क्या। तपाईँलाई त्यस्तो क्वेसनहरू आएन होला?
यो चाहिँ होइन, मलाई चाहिँ कसरी आयो भन्दाखेरि तपाईँको नाम बर्षा रहेछ, छोराको नाम चाहिँ हर्ष रहेछ है भनेर चाहिँ आएको थियो मलाई होइन। अनि होइन फिल्मको क्यारेक्टर हो ऊ, उसको अनि क्यारेक्टरको नाम चाहिँ हर्ष हो। अब हेरिसक्नु भएको थियो नि त कतिजनाले, अनि क्यारेक्टरको नाम चाहिँ हर्ष हो भनेर भनिसकेको थिएँ इन्टरभ्यूहरूमा पनि अलिअलि।
तर छोराको नाम हर्ष हुँदा कस्तो सुहाउने रहेछ, यो बारेमा के सोच्नु भएको छ? पछि छोरा भयो भने नाम चाहिँ
हुन्छ, म सोध्छु यो विषयमा एकदमै।
कस्तो म्याचिङ रहेछ नि त, त्यही भएर भन्दा।
हो हजुर।
जो चाहिँ हुन्छ नि जोडी भइसके पछाडि बिहा भइसके कतिजना कपालहरूले चाहिँ नाम जुराइहाल्नुहुन्छ क्या छोराछोरीको। तपाईँहरूले कहिले त्यस्तो गर्नुभएको थियो?
कस्तो भन्दा बिजोग हुन्छ, हेर्नुहोस्, बर्षा र संजोगको बिजोग हुन्छ।
बिजोग। सन्जोग र
जोडेर के हो, बर्षाको बबी अनि र संजोगको जोग बिजोग भयो नि त।
त्यही भएर आमा नबन्नु हो कि क्या?
होला होला।
आमा बन्ने सौभाग्य हर्षको जसरी नै बन्न पाइन्छ। आज बाल मन्दिरबाट नै धेरै बालबालिकाहरू आउनु भएको थियो, उहाँहरूलाई पनि हेर्नुभयो होला, कस्तो फिल भयो हेर्दा?
उहाँहरूले पनि अब भन्नुभयो एकदमै रिलेटेबल लाग्यो, हामीले पनि तपाईँहरू जस्तै मम्मी बाबा पाएको छौँ, एकदमै खुसी लागेको छ भनेर चाहिँ भन्नुभएको थियो। अनि उहाँहरूलाई चाहिँ एकदमै मन छोएको चाहिँ अब रिलेटेबल भएर नै हो। अब बाल मन्दिरमा हुनुहुँदो रहेछ उहाँहरू चाहिँ, अनिखेर हाम्रो बच्चाहरूले पनि तपाईँहरू जस्तै पेरेन्ट्स पाउनुहोस् भन्ने आशीर्वाद दिनु होला है भने जस्तो होइन। अनि जति पनि पेरेन्ट्सहरूले हाम्रो बच्चाहरू अडप्ट गर्नुभएको छ प्रायः सबै तपाईँहरू जस्तै हुनुहुन्छ, एकदमै सबैजनालाई माया गर्नु, छोराहरूलाई एकदमै बच्चाहरूलाई एकदम माया गर्नुहुन्छ भनेर भन्नुभएको थियो कि। अनि त्यही भएर उहाँहरूले चाहिँ एकदमै रिलेट गरेर मनबाट रुनु भएको थियो एकदमै।
कुनै दिन आएर पनि बाल मन्दिरबाट कुनै बच्चा लिएर प्यारेन्ट्स बन्छु भन्ने यो फिल्म गरिरहँदा अनि आज सम्पूर्ण बालबालिकालाई भेटिरहँदा मनमा आयो कि आएन?
मेरो यो कुरा अब मनमा त अब आएको चाहिँ हो, अब त्यो भन्दैमा मनमा आयो म गरिहाल्छु भनेर चाहिँ होइन, किनभने ठुलो रेस्पोन्सिबिलिटी हो नि त त्यो पनि। फिल्ममा पनि हामीले त्यही देखाउन खोजेको छौँ होइन, एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो। सो मनमा त आउँछ, मलाई मन पनि छ, मलाई मन पनि लाग्छ होइन। किन भन्दाखेरि हरेक मानिसले चाहिँ एउटा राइट बोकेर आएको हुन्छ अरे के, बेसिक राइट्स हुन्छ नि, ह्युमनको बेसिक राइट्स चाहिँ हरेक बालबालिकाहरूले पाउनुपर्छ भनेर भनिन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनाथ बच्चा होस् कि अब जोसुकै बच्चा होस्, उसले चाहिँ एउटा बेसिक राइट चाहिँ पाउनुपर्छ अनि त्यो चाहिँ छ, तर अब त्यो भन्दैमा मैले अडप्टै गर्छु भन्ने चाहिँ होइन फेरि।
तपाईँको घर परिवारबाट चाहिँ फिल्म हेर्नुभयो कि भएन यता इनलजहरूले अनि तपाईँको मम्मी बाबाले?
कसैले हेर्नु भएको छैन, भोलिको लागि टाइम छुट्याएर राखिरहनु भएको छ।
ए शनिबार आन्टीको दिन।
हजुर, शनिबार हेर्ने। हजुर।
एकता म्यामलाई पनि सोधेँ होइन, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आज फ्राइडे होइन, आजबाट रिलिज भएको छ, पक्कै पनि डर त लागेकै होला होइन, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
मैले त एकदमै खुसियालीवाला फिलिङ्सवाला रेस्पोन्स पाएको छु। सबैजना नै जब त्यो एन्डिङमा ताली बजाउनुहुन्छ नि, सब हरेक हामी हल भिजिटहरू गरेको छौँ। जस ताली बजाउँदाखेरि चाहिँ म आफै नै ओके मेरो I think I have done good job भयो कि। अब मैले जे बताउन चाहेको थिएँ उहाँहरूले बुझिदिनु भयो अनि हाम्रो कलाकारहरूले जस्टिफाई पनि गरिदिनु भयो होइन। त्यही भएर चाहिँ उहाँहरू जब खुसी भएर हग गर्नुहुन्छ, जस्तै वर्षालाई पनि भन्नुभयो हजुर we wish तपाईँ जस्तै नै पेरेन्ट्स पाए हामीलाई राम्रो हुन्थ्यो भन्ने भन्नुभयो नि, त्यो नै मेरो लागि बिगेस्ट अचिभमेन्ट हो।
यता हर्षलाई पनि सोधौँ न बाबु, त्यसै दर्शकहरू चाहिँ यसो रुँदै होइन, हर्ष कति राम्रो लाग्यो भनेर रुँदै आउँदाखेरि चाहिँ कस्तो लाग्छ त्यति बेला चाहिँ?
मलाई
के भन्नुभयो दर्शकहरू रुँदै आउँदाखेरि, तिमीले कति मन पर्यो मलाई भनेर सबैहरू रुन थाल्दा के लाग्यो, के भन्नुभयो?
तिमीलाई अघि हग
राम्रो लाग्यो है,
राम्रो लाग्यो।
गर्नुभएको थियो नि, अलि हग गरेर उठाउनु भएको थियो नि, तिमीलाई कस्तो लाग्यो है आउँदाखेरि?
मलाई त एकदम राम्रो।
राम्रो लाग्यो।
यो हेयर स्टाइलमा पनि जाऊँ न, अनि तपाईँलाई मनपर्ने नै हो यो, कसले बनाइदिएको यो हेयर स्टाइल?
मजा आयो।
डिफ्रेन्ट छ अरू बच्चाहरूको भन्दा।
म आफूले
आफै चाहिँ मनपर्छ।
मैले कतिचोटि यस्तो मिलाइदिन्छु नि, ऊ आफैलाई होइन कि यस्तो यस्तो गर्छ क्या, एकदमै स्टाइलिस छ एकदमै।
आफै यसो यसो गर्छ।
अनि बर्षा मामुको पहिला फिल्म हेरेको थियो कि थिएन, गीतहरू हेरेको थियो कि थिएन?
थिएन, सुटिङमा हेरेको
हो थिएन, सुटिङमा हेरेको हो? कुन फिल्म हेरेको बर्षा मामुको?
फिल्म त होइन। उसलाई बोल्नै अप्ठ्यारो लागिरहेछ अहिले,
गाना भन्छौ त? सबै
अनि यस्तो मामु साथमा हुँदा होइन, आन्टी साथमा हुँदा के को डर?
अघि त झमझम बोलेको थियो, अलि लाइटहरूले गर्दाखेरि अलिकति कन्सियस भयो, डर लागेको छ।
डर लाग्यो। हो
तिमीलाई लाग्दै लाग्दैन ल।
डर लाग्यो हो? डर लाग्यो। के टिका पनि लगाइदिएको छ नजर नलागोस्
नजर
ए हजुर।
कतिचोटि कपाल बनाउँछु उसले मिलाइहाल्छ कि।
वर्षाजी, जस्तो बाबुसँगको एट्याचमेन्ट चाहिँ होइन कस्तो छ क्या तपाईँको सुटिङभरि एउटा हुन्छ नि त भेटघाट बसाइ, अनि त्यस पछाडि सुटिङ सकेपछि रिलिजसम्म क्या, रिलिज आउँदासम्म कति फोन गर्ने,
मेरो के अरे म चाहिँ के अरे सुरुमा चाहिँ अलिकति टाइम लागेको थियो उसँग घुलमिल हुनको लागि। ऊ पनि अब अलिअलि चकचक चकचक गरिराख्ने होइन, अनि म चाहिँ अलिकति टाढा बस्न खोज्छु चकचके बच्चाहरूसँग। अनि तर अब सुटिङसँग अब सिनहरूसँगै भएको भएर चाहिँ अनि हामी रिहर्स गरिरहेको थियो कि ला बाबु डायलगहरू प्र्याक्टिस गर्ने भन्ने। त्यो गर्न चाहिँ फेरि काम चाहिँ गर्थ्यो है, ऊ आउँथ्यो डायलग प्र्याक्टिस गर्थ्यो, अब मैले आफ्नो डायलग बोलिरहेको छु आफ्नो डायलग बोल्ने त्यस्तोहरू गर्थ्यो। अनि त्यो ड्युरेसनमा चाहिँ हामी एकदमै फ्रेन्ड्स हुन थाल्यौँ। त्यसपछि स्न्यापच्याट चलाउनु थाल्यौँ हामीले होइन, त्यो स्न्यापच्याटको फिल्टरहरू हुन्छ नि जुन त्यो फनी फनी फिल्टर्सहरू, अनि त्यो गर्दै गइसकेपछि त झन् नजिक हुन थाल्यो। अनि त्यहाँबाट त अलि भाइ जस्तो भइसकेको छ अहिले त।
सकेपछि कुराकानी भएको छ?
होइन, भेट भइरहेको हुन्छ, कहिलेकाहीँ भेट भइरहेको हुन्छ, त्यस्तो एकदम फोनै गरेर कुराकानी चाहिँ होइन। अब यो सुट यो फिल्मकै उसमा चाहिँ भेट भइरहेको हुन्छ।
तपाईँले एकदम चकचके बच्चा चाहिँ मन पर्दैन भन्नुभयो होइन, तपाईँ सानोमा चाहिँ कस्तो बच्चा हो?
म पनि एकदमै चकचके।
के बदमासी गर्नुहुन्थ्यो आज एउटा खोल्नु न, जस्तै एकदम धेरै बदमास गरेको र एकदम पिटाइ खाएको।
मैले त त्यो गेस्टहरू आउँदाखेरि पैसा दिनुहुन्छ नि त होइन। हाम्रो घरमा चाहिँ कस्तो चलन थियो भन्दाखेरि गेस्टहरूले दिनुभएको पैसा चाहिँ खुत्रुकेमा राख्ने भन्ने चलन थियो होइन, सेभ गर्ने भन्ने। अनि एक दिन चाहिँ 100 रुपियाँ पाएको थिएँ, म क्लास 2 मा पढ्थेँ। अनि खुत्रुकेमा हालेको जस्तो गरेर मैले आफ्नो खल्तीमा हालेँ होइन। नेक्स्ट डे मैले एकदमै पिटा खाएको थिएँ, एकदम नराम्रोसँग पिटा खाएको थिएँ 100 रुपियाँ चोर्यो भनेर। त्यो चाहिँ अझ पनि याद हुन्छ मलाई। आज झन्डै पुलिस बोलाइदिनु भएको थियो मेरो ड्याडीले त, चोर रहेछ तिमी त, यस्तो चोर भएको मान्छेलाई तर घरमा राख्नुहुन्न, पुलिसकोमा लानुपर्छ भनेर।
तर्साइदिनु भएन।
त्यहाँबाट मैले चोर्नु मैले चोर्नु जस्तो चाहिँ ठुलो कुरा हो जस्तो लाग्न थाल्यो।
संजोगको पैसा चोर्नु भएको?
हजुर, उसले मेरो चोर्छ, मैले किन चोर्ने र? उसले नमागिकन दिन्छ मलाई चाहिएको बेला, चोर्नै पर्दैन।
अब गीत एकदमै भाइरल भइरहेछ होइन, गीत पनि कति मिठो थियो हामीले फिल्म हेर्दा होइन, त्यो गीत गाइदिनु त मैले हजुरलाई रिक्वेस्ट गरेँ।
दिनमा घाम ए।
फोटो गाइदेऊ त।
दिनमा घाम भए रातमा जुन, जति हाँसु जति नाचु, दुई दिनको पाउ न हो, दुई दिनको पाउ।
ए दिन।
पुन।
हुने गायब भएछ।
Thank you भन्दैन।
Thank you.
हाँसिदेऊ नि त, एकचोटि हाँसिदेऊ।
सबैतिर हेरेर ल, एक राउन्ड हेरेर सबलाई हेरेर।
सबलाई हेरेर हाँस्दै अरे, ल फोटो खिचिदिनुहुन्छ अरे। सलाम, ए सलाम गर्न सिकाउनु।
ए राइट ह्यान्डले होइन र सलाम गर्ने?
अब हात भाँचेको छ नि त।
ए
हात भाँचेको छ?
उसको हात भाँचेर चाहिँ भर्खर ठिक हुँदै रिकभर
बल्ल अलिकति रिकभर हुँदैछ।
भन न चर्चा के छ भनेर।
Thank you, thank you.
Always exclusive.